ल यो अब यति होलिडेज हामीले गर्नु पर्यो। अब फर्स्ट काम भने चाहिँ एउटा डेस्कटपमा फोल्डर बनाउने काम गर्छु। जस्तै यहाँ डेस्कटपमा गएँ, यहाँ गएर ल यति यति भनेर बनाउँछु। यति बनाइसकेपछि यहाँ गएर सिएसएस भन्ने एउटा फोल्डर बनाउँछु। यहाँ गएर CSS
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
भन्ने फोल्डर बनाएँ। त्यसपछि भोलि पर्सि जाभास्क्रिप्ट पनि चाहियो होला, स्लाइडर गर्नको लागि चाहिँ इमेज चाहिन्छ, इमेज पनि हाल्ने काम गरौँ, आइएमजी। ठिक छ, फाइलमा गएँ, न्यू गरेँ, सिएसएस खोल्छु। पहिले त एचटिएमएल पनि खोलेको छु। यहाँ गएर चाहिँ डेस्कटपमा यति होलिडेज भनेर यति होलिडेको यहाँ गएर चाहिँ index.html। फेरि यसलाई गएर सेभ गरेँ, कहाँ गएर सिएसएस फाइलमा, यहाँ गएर चाहिँ style.css। अब यो फाइल र यो फाइल लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गर्नको लागि चाहिँ link relation style sheet href, यहाँ गएर ब्राउज गरेर क्लोज। यति पार्ट गऱ्यो भने सिएसएस लिङ्क भयो। त्यसपछि ल यसलाई यति होलिडेज भनेर हालिदिउँ। आउटपुट गरेर हेरौँ, यहाँ माथि यति होलिडेज भनेर आउनु पर्यो, आएन, आयो यति होलिडेज। ठिक छ, अब यो पार्ट गर्नुपर्ने छ। यो पार्ट गर्नको लागि चाहिँ फर्स्ट जहिले पनि के गर्नु पर्यो भन्दाखेरि यो एस्ट्रिक युज गर्नै पर्ने हुन्छ। Margin 0 0 padding 0 अनि गएर क्लोज गरेँ। त्यस्तै यहाँ गएँ बडी, म फन्ट फ्यामिली कुनै न कुनै हाल्छु। अब फन्ट फ्यामिली हाल्नको लागि ल जाउँ यहाँ गुगल फन्टमा, यहाँ गएर चाहिँ गुगल फन्ट भनेर गर्छु। कुनै एउटा गुगल फन्टबाट चाहिँ तान्ने काम गरौँ। जस्तै मलाई चाहिएको छ, ल यो फन्ट चाहिएको छ वा यो फन्ट चाहिएको छ, यहाँ गएर क्लिक गरेँ वा यही लिउँ ओपन स्यान, यो लिएको छु, यहाँ गएर क्लिक गर्छु, यहाँ ओपन स्यान भनेर छ। जस्तै यसलाई मैले हटाइदिनु पर्ने, हटाइदिएँ। यति पार्ट इम्पोर्ट, यति पार्ट लिनु पर्यो, कपी, अब गएर चाहिँ पेस्ट गर्नु पर्यो। जहिले पनि यहाँ माथि गएर पेस्ट गर्नुहोस् फन्टहरूको लागि। त्यसपछि यो सिएसएस चाहियो, यो फन्ट फ्यामिली कुन हो, ल यो कपी गरेँ, यहाँ गएर चाहिँ पेस्ट गर्छु। यो चाहिँ हाम्रो बडीको फन्ट फ्यामिली भयो, सबैलाई लागु गर्छ। ल यति पार्ट गरिसकेपछि अब यहाँ गएर चाहिँ मैले हेडर पार्ट गर्नु पर्यो, हेडर र हेडर गरेर इन गरेँ। अब हेडरको हाइट कति राख्ने त, अहिले गेस गरेर नै राखेको छु। हेडरको हाइट कति छ त, हेडरको हाइट यहाँ गएर चाहिँ 90 px भनेर छ, गएर क्लोज गरेँ। अब यति गरिसकेपछि त्यहाँ गएर बोर्डर पनि छ, बोर्डर बटम भनेर छ, 1 px solid HCCC भनेर छ। ल यति पार्ट गरेर चाहिँ यहाँ जाउँ अनि रिफ्रेस गरौँ, एउटा लाइन आयो। यहाँ पनि हामीलाई लाइन छ, यहाँ दिनु कन्ट्रोल माइनस माइनस गर्नुहोस्, यो लाइन छ नि, यही लाइन ल्याएको मैले। ल ठिक छ, यति पार्ट गरेँ। अब मलाई के छ भन्दाखेरि यहाँ माथि लोगो र मेनु चाहिएको छ, लोगो र मेनु राखेँ, यहाँ गएँ, यहाँ गएर चाहिँ एउटा डिभिजन बनाउँछु, div class logo, अनि लोगो गरेँ इन गरेँ। यहाँ इमेज हाल्ने काम गरौँ, इमेज सेभ गरिएको छैन, पहिले त सेभ गरौँ। यहाँ गएर चाहिँ सेभ गर्ने काम गरेँ। अब लिङ्क गर्नुपर्ने छ, लिङ्क गर्नको लागि चाहिँ img src यहाँ गएर चाहिँ इमेज भनेर छ, यो अल्टरनेटिभ हाल्नु राम्रो, टाइटल हाल्नु राम्रो, अनि गएर क्लोज गरेँ। ठिक छ, होम पेजलाई क्लिक गर्दाखेरि चाहिँ ahref के खोल्ने भनौँ, index.html र गएर क्लोज गरेँ। अब गएर इन गर्छु। ठिक छ, एउटा लोगो पार्ट गरियो, अर्को यहाँ गएर चाहिँ मेनु पार्ट गर्नुको लागि चाहिँ नेभ भनेर खोल्छु र नेभ गएर इन गरेँ। यहाँ गएर युएल भनेर दिनु पर्यो, यहाँ गएर युएल इन गर्नु पर्यो। यहाँ गएर li ahref s, यहाँ गएर क्लोज गरेँ, यहाँ गएर क्लोज गरेँ, यहाँ गएर क्लोज गर्छु। अब यही पार्ट चाहिएको छ भनेपछि यति पार्टलाई लिएँ, कपी, जाउँ यहाँ गएर हाल्नु, यहाँ गएर हाल्नु यसरी। ठिक छ, यो पार्टलाई कट पेस्ट कपी पेस्ट, Paste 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 paste, close close, यसरी क्लोजिङ गर्नु पर्यो। कपी पेस्ट पेस्ट, यति पार्ट गरेको छु मेनुको लागि। अब जाउँ यहाँ गइसकेपछि एउटा डट लोगो भनेर गरौँ। डट लोगो, लोगो यसको फ्लोट कता छ त? यसको फ्लोट लेफ्टपट्टि छ। त्यस्तै डट नेभ होइन, डाइरेक्ट नेभ, यसको फ्लोट के छ? राइटपट्टि छ। लेफ्टपट्टि गर्दा पनि सक्नुहुन्छ। र यति पार्ट गरेर चाहिँ अब गएर रिफ्रेस गर्छु, हाम्रो के आउँछ? यस्तो आयो। कन्ट्रोल माइनस माइनस गर्दा यता र यता आइरहेछ, तर ओरिजिनलमा हेर्नुहोस् त कन्ट्रोल माइनस माइनस गर्दा यता बिचमा छ नि। त्यसैले के गर्नु पर्यो भन्दाखेरि एउटा छुट्टै क्लास बनाउनु पर्यो क्या। यहाँभित्र गएर चाहिँ यो हेडरभित्र गएर चाहिँ एउटा छुट्टै क्लास बनाउनु, डिआइभी क्लास, कुनै नाम राख्ने कन्टेनर भनेर, अनि गएर इन्ड गर्छु। अब यो इन्डिङ भन्ने चाहिँ यो हेडर इन्डिङ भइसकेपछि अब यो कन्टेनरको विथ आयो, विथ कति दिने त? ल यसलाई कपी गरेँ, यहाँ गएँ, डट कन्टेनर, यसको विथ कति त? र यसको विथ यहाँ गएर चाहिँ 1200 px भनेर दिएको छु। मार्जिन अटो, त्यो डिभिजनलाई बिचमा ल्याउनुको लागि। अनि गएर रिफ्रेस गरेँ, आयो बिचमा। अब कन्ट्रोल माइनस माइनस गर्दा पनि ल अब यसलाई मिलाउनु पर्ने छ। अब यसलाई मिलाउनको लागि चाहिँ डट लोगोबाट हल्का प्याडिङ छ टप 3 px भनेर छ। र यति गरेँ। अब गएर रिफ्रेस गर्छु, हल्का तल आयो। यसलाई मिलाउनु पछि बुलेटहरू हटाउनु पर्ने हुन्छ। बुलेटहरू हटाउनको लागि चाहिँ ल यहाँ गएँ, नेपको फर्स्ट त यसरी गर्नु पर्यो। नेपको कता छ त? राइटमा छ, राइटमा नेपको फ्लोट राइटमा छ, ठिक छ। अब डाइरेक्ट हामीले युएल गर्न सक्छौँ। युएल गर्दा चाहिँ सबैलाई लागु हुन्छ भने नेपको युएललाई मात्रै भन्न खोजेँ यसरी। यसको लिस्ट स्टाइल न, ठिक छ। अब नेपको युएल भने जस्तै नेपको युएल एलआई, यसको के गर्ने त? यसको फ्लोट लेफ्टबाट गरौँ, किनभने लेफ्टबाट सुरु गर्नुपर्छ। राइट गर्नु नि होम उता राइटमा जान्छ। नेपको युएलको एलआईको ए, यसको टेक्स्ट के गर्ने त? यसको टेक्स्ट गएर चाहिँ यहाँ कलर, अहिले कुनै कलर राखौँला, यसको टेक्स्ट ल यति पार्ट गरेँ, प्याडिङ गरिदिउँ। प्याडिङ यहाँ गएर चाहिँ ल 10 px भनेर गरेको छु, सेभ गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यस्तो छ। टेक्स्ट यो अन्डरलाइन हटाउनु पर्ने छ। अब अन्डरलाइन हटाउनको लागि त यहाँ गएर चाहिँ ए को कारण ल्याएको भएर टेक्स्ट डेकोरेसन नन, अनि गएर रिफ्रेस गर्छु, अन्डरलाइन पनि हट्यो। माथिबाट तल सार्नु पर्नेछ। अब इन्डिभिजुअल तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ, यहाँ पनि गर्न सक्नुहुन्छ। प्याडिङ टप सबैलाई तल झारिदिन्छ। ल यहाँ गएर चाहिँ 30 px भन्ने गरेको छु। अब गएर रिफ्रेस गरेँ, यस्तो आएछ। ल ठिक छ, मलाई यो चाहिएको छ, यो ब्राउन कलर हो भनेपछि यो आइड्रपर लिएँ, यो एक्सटेन्सन हाल्नुपर्ने हुन्छ ब्राउजरमा। ल यो लिएँ। अब यसको कलर भनिसकेपछि हाम्रो त्यही कलर भयो, यसको कलर फलानु, ठिक छ। यति पार्ट गरेर रिफ्रेस गरेको छु, यस्तो आएछ। मलाई के चाहियो? सबै क्यापिटल चाहिएको छ। सबै क्यापिटल लिनको लागि त तपाईँले यहाँ गएर चाहिँ यसको text dash transform upper case सबै क्यापिटल गर्नको लागि, अनि गएर रिफ्रेस गर्नुभयो, सबै क्यापिटल। अलिकति बोल्ड पनि गर्नुपर्ने छ, फन्ट ड्यास वेट बोल्ड। यति पार्ट गर्नुभयो, गएर रिफ्रेस गर्नुहुन्छ, यस्तो आउँछ। हल्का माथिबाट चाहिँ तल अझै झारिदिनु पर्नेछ। माथिबाट तल झार्नको लागि यसबाट गर्नुभयो, 35 गरिदिनुहुन्छ, अनि गएर रिफ्रेस गर्नुभयो, माथिबाट तल झऱ्यो, ठिक छ। मलाई के चाहिएको छ भन्दाखेरि खास यो लेफ्टबाट गरिया हो क्या, जस्तै यो एउटा मेनु हटायो भने यो होम यतातिर आउँछ, यही नै गरे हो। अलिकति फन्ट साइजहरू बढाइदिनु पर्ने छ। फन्ट साइज बढाउनुको लागि त तपाईँले यहीँ एमै गएर यसको फन्ट ड्यास साइज कति राख्ने त? ल यसको फन्ट साइज मैले यहाँ गएर 18 px राखेको छु। अब गएर रिफ्रेस गर्छु, ठुलो आयो। र त्यति राखेको छैन, यसले त्यति नै राखेको छ, 18 नगरे चाहिँ त्यति नै राखेको छ। प्लस यसले चाहिँ के गरेको छ भन्दा यो एउटा मेनु यहाँ गएर थपिदिएको छ, यो प्राइभेट डे टुर भनेर छ। म पनि प्राइभेट डे टुर भनेर हालिदिन्छु।
प्राइभेट डेटहरू। अनि त्यहाँसम्म पुग्छ कि पुग्दैन हेरौँ। जस्तै यहाँ सिएसएसमा गएँ, सेभ गरेँ, यहाँ गएर चाहिँ यति part copy paste close close, यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, हाम्रो वहाँसम्म पुग्यो, ठिकै छ। ल, र एक्टिभको कन्सेप्ट मिलाउनु पर्ने छ, होभर गर्दा मिलाउनु पर्ने छ। अब एक्टिभ गर्दाखेरि चाहिँ यहाँ जानुहोस्, यहाँ गएर चाहिँ डट, र पहिले होभर गरौँ, यसलाई कपी गरेँ पेस्ट गर्छु, यसको होभर गर्दा यसको कलर एस, ल कुनै निलो कलर गरिदिएँ र क्लोज गरेँ, ठिक छ। अब यति गरिसकेपछि यहाँ गएर रिफ्रेस गर्छु, जब मैले होभर गरेँ यस्तो आयो, ठिक छ। यसको अब एक्टिभको कन्सेप्ट गर्नु पऱ्यो भने यहाँ जानुहोस्, कमा डट एक्टिभको पनि ए, यसरी गर्नुभयो, यहाँ गएर क्लास एक्टिभ, ल यति गरेर सेभ गरेँ। अब गएर रिफ्रेस गर्छु, के आयो,
डट छैन सर।
ए डट एक्टिभको पनि ए। अब गएर रिफ्रेस गरेँ, यसरी आयो, ठिक छ। ल यो पार्ट गर्नुभयो, मलाई यो स्लाइडर चाहिएको छ। अब यो स्लाइडर खास के हो भन्दाखेरि WW slider use गरेर चाहिँ गरिरहेको छ। जस्तै यहाँ गएँ, यहाँ गएर क्लिक गर्छु, यहाँ गएर क्लिक गर्दाखेरि चाहिँ उसले के दिएको छ भन्दाखेरि चाहिँ यहाँ www.slider.com भनेर छ क्या, यहाँ यही युज गरिरहेको छ। जस्तै म पनि अब के गर्छु, यही स्लाइडर युज गर्नको लागि चाहिँ यही स्लाइडर युज गरौँ, यही स्लाइडर युज गरौँ। यही स्लाइडर युज गर्नको लागि चाहिँ यहाँ गएँ, यहाँ गएर www.slider.com भनेर खोज्छु। यहाँ गएर हामीले डाउनलोड गर्नु पऱ्यो, एउटा सफ्टवेयरै सरको छ क्या यो। डाउनलोड सब्सक्राइब गरिसकेपछि आउँछ र डाउनलोड फाइल दिन्छ। मैले यहाँ गएर चाहिँ इन्स्टल गरिसकेँ WW slider भनेर, यो स्लाइडर हो। मलाई के चाहिएको छ, यो इमेजहरू चाहिएको छ। इन्सपेक्ट कोड गरेँ, यहाँ गएर क्लिक गर्छु, यहाँ गएर क्लिक गर्छु, यहाँ गएर क्लिक गर्दा ल फर्स्टमा त यो फन्ट साइज, फन्ट एउटा यो इमेज यो रहेछ एउटा, सेभ गरेँ, आफ्नो उसमा गएर डेस्कटपमा गएर चाहिँ सेभ गर्छु। अब अर्को पनि चाहियो होला, 2 होला, 2 पनि सेभ गरेँ, 3 होला, दुई तिनवटा स्लाइडर लिनु खोजेँ मात्रै हो, सेभ गरेँ। र तिनवटा स्लाइडर लिएको छु, र चारवटा स्लाइडर लिएको छु। अब यो चारवटा स्लाइडर अनुसार बनाउनु पर्ने छ मैले यहाँ गएर। अब यहाँ गरेर त यो डाउनलोड गरिसकेपछि एड इमेज भनेर गर्नुहोस्, एड इमेज लिएँ। अब के के चाहिएको छ, जस्तै डेस्कटपमा मैले यति होल्डेजमा इमेजभित्र यो पार्ट, यो पार्ट, यो पार्ट, यो पार्ट ओपन, यसरी ओपन गरेँ। अब कस्तो तपाईँलाई कस्तो चाहिएको छ, यस्तो चाहिएको छ कि कस्तो चाहिएको छ, अब त्यो अनुसार यहाँ गएर चाहिँ डिसाइड गर्न सक्नुहुन्छ। जस्तै मैले यो अहिले यो लिएको छु, यो लिएँ, यसरी चुज गर्न पाइन्छ क्या हामीले, यसरी चुज गर्न पाइयो। यही अहिले मैले यो लिएको छु है। अब यो लिँदाखेरि चाहिँ यो इफेक्टहरू आइरहेछ। यो इफेक्ट भन्ने चाहिँ तपाईँले यो कुनै न कुनै इफेक्ट चुज गरे पनि हुन सक्नुहुन्छ। जस्तै यहाँ गएर चाहिँ यो चुज गर्नुहुन्छ, मैले हटाइदिएँ, आयो त केही आएन नि, ठ्याक्कै यस्तै छ। यो 5 भनेर लेखेको छ होला, 5मा यहाँ गएर स्लाइडर 5 त्यही गर्नुहुन्छ, यहाँ स्लाइडर 5 आयो। युआरएल के हाल्ने, जस्तै यहाँ गएर अर्को इमेज लिनुहुन्छ, ल स्लाइडर 2 स्लाइडर 5 छ, यहाँ गएर स्लाइडर, यहाँ गएर स्लाइडर भन्ने छ, स्लाइडर 1 भन्नुपर्छ। यति पार्ट गरिएको छ। अब यति पार्टमा चाहिँ यो अब कलर सलर मिलाउनु पर्ने छ भने तपाईँले यहीँ गएर चाहिँ अब कस्तो राख्ने ब्याकग्राउन्ड कलर, ल ब्याकग्राउन्ड कलर मैले यो गरेको छु वा यो गरेको छु, कालो आयो। टेक्स्ट कलर कस्तो गर्ने त भने इच एन्ड एभ्री कुरा हामीले यहीँ गएर चाहिँ डिफाइन गर्न पाउँछौँ। ल अहिलेको लागि मैले सेतै गरिदिएको छु, सेतै गरेर ओके गर्छु, ठिकै छ। अब कति बाई कति साइज राख्ने त यहाँ छ क्या, यसै राख्ने।
ल कस्टम साइज गर्ने बित्तिकै कति बाई कति भनेर चाहिँ अब यहाँ अप्सन दिएको छ। ल मैले यहाँ गएर चाहिँ 1500 px भनेर गरेँ। ल यहाँ गएर चाहिँ 400 300 यति नै गरेको छु, यसरी आयो। अझै अलिकति बढाउनु पर्छ, ल 4 गरिदिएँ, यसरी आएको छ। ल यही स्लाइडर युटिलाइज गर्नुपर्ने छ। यो स्लाइडर युटिलाइज गर्नको लागि फर्स्ट त यहाँ गएर सेभ HTML भनेर गर्छु। अब कहाँ छ भन्दाखेरि चाहिँ डेस्कटपमै यति होलिडेज भनेर चाहिँ यहाँ गएर चाहिँ सेभ गर्ने काम भयो। यो गरेँ, हेर्नुहोस् यहाँ स्लाइडर यस्तो आयो छ नि,
सर, त्यो लोगो पनि हाल्छ, म स्लाइडर लेखेर साइडमा
कुन हो यो आफैले चेन्ज गरिदिने।
गर्नु।
यहाँ सबै अब यहाँ छ नि त। जस्तै उसले के भन्छ भन्दाखेरि यो फोल्डर यो फोल्डर यो फोल्डर त्यहाँ हाल्ने भन्छ। मैले अलरेडी त्यहाँ हालिसकेको छु। अब के भन्छ, हेड र हेडको बिचमा गएर चाहिँ यो कपी गर भन्छ। ल मैले यति पार्ट लिएँ। अब कहाँ गएर चाहिँ हाल्नु पऱ्यो भन्दा यहाँ गएँ, यहाँ गएर चाहिँ हेड पार्टदेखि हेड पार्ट, जहिले पनि आफ्नो सिएसएस भन्दा माथि सिएसएस राख्ने, ठिक छ। सेकेन्ड पार्ट के छ भन्दाखेरि चाहिँ ल तपाईँले अघि भन्नु नि इमेज चेन्ज गर्ने, यहाँ गएर इमेज चेन्ज गरिदिने क्या, इमेजमा हालिहाल्छ त। ल मैले यति कपी गरेँ। अब कहाँ गएर हाल्नुपर्ने छ भन्दाखेरि ल मेरो होम पार्ट सिद्धियो, होम पार्ट यो सिद्धियो। यहाँ गएर चाहिँ डिआइभी क्लास स्लाइडर भनेर हालेको छु, स्लाइडर गरेँ इन गरेँ। अब यहाँ गएर चाहिँ हाल्नु पर्यो, यहाँ गएर चाहिँ पेस्ट। ठिक छ। यो जाभा स्क्रिप्ट चाहिँ सबैभन्दा अन्तिममा पेस्ट गरिदिनु, सबैभन्दा अन्तिम भनेपछि यहाँ बढी तल इन गर्ने ठाउँमा गएर चाहिँ बेटर मानिन्छ। ल यति पार्ट गरेँ। अब यहाँ गएर रिफ्रेस गर्छु, भयो। ल ठिक छ, यो पार्ट गरेँ। अब के छ भन्दाखेरि चाहिँ अलिकति हाइट साइड मिलाएर गर्नु पर्छ, मैले अहिले रफली गरेँ हो त्यही पनि। अब यो पार्ट गर्नुपर्ने छ। यहाँ यस्तो पनि रहेछ, त्यहाँ पनि छ, नहुने होइन। यहाँ जानुहोस्, यो अप्सनहरू चुज गर्नुहोस्, यहाँ आयो यो यसले पनि यही युज गरे हो क्या। जस्तै अझै मलाई हाइट बढाउनु पर्ने छ, ल 1500 गरेँ, यहाँ गएर चाहिँ हाइट बढाइदिनु पर्ने छ, यसलाई 1600 नै गर्छु, 1600। हाइट अझै बढाउनु पर्ने छ भने यहाँ गर्नुहोस् र यहाँ गएर चाहिँ सेभ गरिदिनुहोस्। त्यही अहिलेबाट आउँछ, त्यसलाई कपी पेस्ट गर्ने काम छ है। यसरी गर्न पाइयो ल स्लाइडर। अब यो पार्ट गर्नुपर्ने छ, फिचर्स प्रोग्राम भनेर गर्नुपर्ने छ। मैले यहाँ गएँ डिभिजन, यो डिभिजन स्लाइडरको डिभिजन डिआइभी क्लास फलानु प्रोग्राम भनेर गरेँ, प्रोग्राम भनेर गरेँ, प्रोग्राम गरेँ इन गर्छु। यो प्रोग्रामको सिएसएसमा गएँ, यहाँ गएर चाहिँ डट प्रोग्रामको के गर्ने त, यहाँ गएर प्याडिङ टपबाट चाहिँ गरिदिएको छु, टपबाट 10 px, अलि बढी नै गरिदिउँ 30 px, padding बटमबाट पनि 30 px भनेर गरिदिएको छु। अब क्लोज गरेँ। यसको टेक्स्ट के छ, सबै सेन्टरमा भएको कारण टेक्स्ट ड्यास अलाइन यहाँ गएर चाहिँ सेन्टर भनेर गरेँ। ठिक छ। अब यो पार्ट गरिसकेपछि यहाँ प्रोग्रामभित्र गएर चाहिँ हाल्नु पर्यो। यति पार्टलाई कपी गरेँ। अब के छ भन्दाखेरि प्रोग्राम छ नि, यहाँ प्रोग्राम यता आएर यता छ त छैन नि त। त्यसैले के गर्नु पर्यो, हामीले माथि कन्टेनर भनेर खोलेको थियौँ नि, त्यसमै गएर गर्नु पर्यो। ल यहीँभित्र गएर यसरी कन्टेनर भनेर गर्न पाइयो। यो छुट्टै क्लास हो, यो छुट्टै क्लास हो, यसरी पनि गर्न पाइन्छ। यहाँ गएर चाहिँ पेस्ट गरेँ, यसलाई हेडिङ 2 को कन्सेप्ट दिन्छु अनि गएर इन गरेँ, यसलाई प्याराग्राफको कन्सेप्ट दिएँ। अब गएर रिफ्रेस गरेर हेर्छु के आउँछ, यसरी आयो। ल यसलाई अर्कै फन्ट चाहिएको छ, त्यो मिलाउनु पर्ने रहेछ। प्रोग्रामको H2 भनेर छ, यहाँ गएँ डट प्रोग्रामको H2, यसको कलर के गर्ने त, ल कलर लिएँ, कलर मैले निलो कलर गरिदिएँ। टेक्स्ट के छ त, text dash transform upper case छ क्यापिटल लेख्नको लागि। ल यति पार्ट गरेँ। अब गएर रिफ्रेस गर्छु, क्यापिटल आयो। यो पुरै यता छैन, लाइन ब्रेक गर्नुपर्ने छ भने जाउँ यहाँ गएर लाइन ब्रेक गर्न थालेँ। ल यहाँ गएँ कम्युनिटी, यहाँ गएर लाइन ब्रेक गरेँ। अब के छ, अलिकति ग्यापिङ छ, यहाँ ग्यापिङ छ, यहाँ ग्यापिङ छ नि, हामीलाई ग्यापिङ मिलाउनु पर्ने छ।
ग्यापिङ मिलाउनको लागि त अहिले के यसमा गएर H2 को प्याडिङ बटम कति राख्ने त ल 20 px यसरी राखेको छु। अब गएर रिफ्रेस गर्छु, ग्यापिङ आउँछ। यसको र यसको ग्यापिङ गर्नु पर्यो, लाइन हाइट मिलाउँदा हुन्छ। ल ठिकै छ। अब के छ, यो एउटा लाइन ल्याउनु पर्नेछ, यहाँ तल गएर लाइन ल्याउनु पर्नेछ। अब तल गएर लाइन ल्याउनको लागि त फर्स्ट यहाँ जान्छु, यहाँ गएर चाहिँ div class वा HR गर्दा पनि हुन्छ, HR को हाइट दिँदा डिफाइन गर्दा पनि हुन्छ। ल स्मल आफ्नो CSS मा गएँ, डट स्मल, यसको विथ कति गर्ने त एउटा सानो गरिदिउँ, ल 130 px भनेर गरेँ। हाइट कति 2 px, background के त कुनै कलर, ल कालो कलर, मार्जिन अटो, किन डिभिजनलाई बिचमा ल्याउनु। ल यति पार्ट गरेर यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आयो। माथिबाट अलिकति ग्यापिङ दिनुपर्ने छ, माथिबाट ग्यापिङ दिनको लागि यहाँ गएर चाहिँ 30 px माथिबाट चाहिँ तल झारिदिएँ, यसरी आयो। ल ठिक छ। अब मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ यो इमेज चाहिएको छ, यो इमेज, यो इमेज, यो इमेज, यो इमेज सेभ गर्ने काम गरौँ। जस्तै यहाँ गएँ सेभ गरेँ, यहाँ गएँ सेभ गरेँ, यहाँ गएँ सेभ गरेँ, यहाँ जान्छु, यसलाई पनि सेभ गर्ने काम गरौँ, यसलाई पनि सेभ गरौँ र यसलाई पनि सेभ गरौँ। र यति पार्ट गरेर सेभ गरेको छु। अब तान्नु पर्यो। अब तान्नको लागि चाहिँ तपाईँले यो प्रोग्रामकै भित्र यहाँ गएर चाहिँ IMG SRC browse गर्नुभयो। ल के के इमेज चाहियो, ल मलाई एउटा यो चाहिएको छ। फेरि इमेज SRC यहाँ जानुहुन्छ, यो गर्नुहुन्छ, फेरि इमेज, तिनवटा पार्ट गरेर चाहिँ यहाँ गएर मैले रिफ्रेस गरेको छु, कस्तो ठ्याक्क मिल्यो, ठिकै छ। अब यही पार्ट गर्नुपर्ने छ। ल फेरि यहाँ गएँ IMG SRC, फेरि IMG SRC,
Refresh भइसक्यो दुईचोटि।
यो दुईचोटि भयो, ल ठिकै छ। फेरि यहाँ गएर IMG SRC, ल यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेर चाहिँ के आउँछ, मिलेर आयो। अब के छ भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ हेर्नुहोस्, यहाँ अलिकति ग्यापिङ छ नि, त्यही ग्यापिङ हाल्नुपर्ने छ। अब त्यो ग्यापिङ हाल्नको लागि त तपाईँले प्रोग्रामको इमेज युज गर्दा भइगयो नि। यहाँ गएर डट प्रोग्रामको इमेज, यसको मार्जिन, ल माथि मार्जिन यहाँ गएर 15 px यसरी गरिरहेको छु र गएर क्लोज गर्छु। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, आयो ग्यापिङ आयो, ठिक छ। यो माथि अडेर बसेको छ नि, यो माथि अडेर बस्नुपर्छ कि, यो माथि अडेर बसेको छ नि मेनु होइन त, मेरो पनि अडिनु पर्यो यो। अब यो अडाउनको लागि चाहिँ पोजिसन फिक्स्ड गर्नु पर्यो, कहाँ गएर हेडरमा पोजिसन फिक्स्ड। यति गरेर यहाँ गएर रिफ्रेस गर्छु, बिग्रिन्छ यो। फिक्स त फिक्स, कता फिक्स, कतै यहाँ भित्र बसेको छ क्या। भित्रलाई बाहिर ल्याउनको लागि के छ, जेड इन्डेक्स छ नि, कति ल हाई भ्यालु 999। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेर चाहिँ के आउँछ, आयो आयो, तर यो बिग्रेर आयो नि त है। बिग्रेर आयो भनेपछि यहाँ गएर ब्याकग्राउन्ड हामीले ह्यास FFF, कताबाट त टपबाट 0 px, लेफ्टबाट 0 px दिए पनि छ नदिए पनि हुन्छ। यसको विथ कति त, विथ 100%, यसरी 100% गर्नुभयो, सेभ गर्नुहुन्छ। अब गएर रिफ्रेस गरौँ यसरी। तर यो स्लाइडर त माथि गइरहेछ नि त होइन, चोपियो भनेपछि त्यो स्लाइडरको तल झारिदिनु पर्यो। अब मैले एउटा क्लास बनाएको थिएँ स्लाइडर भनेर, डट स्लाइडर, यसको प्याडिङ टप कति त ल 90 px, हेडरको 90 थियो त्यही भएर 90 गरिदिएँ। अब गएर चाहिँ स्क्रोल गर्छु, अडेर बसेको छ नि यसरी। अब हेर्नुहोस् है, यहाँ यति त नर्मल तरिकाले भयो, तर के छ भन्दाखेरि चाहिँ खास यहाँ त अर्कै तरिकाले गरेछ कि यसरी होभर गर्दा त्यो तरिका होइन, अर्कै तरिका गर्नुपर्छ। यो होभर गर्दा यो टेक्स्टहरू आइरहेछ नि, यो मिलाउनु पर्यो। अब यो मिलाउनको लागि चाहिँ ल फेरि यहाँ गएँ, यो डिभिजनभित्र जान्छु, यहाँ गएर div class 1 भनेर गर्छु, अनि के गर्छु, यहाँ गएर वानमा गएर इन गरेँ, वान भनेर छ, वान भी यहाँ गएर चाहिँ वानलाई डट वानलाई यसको विथ हाइट कति छ नापेर गर्नु पर्यो, यसको हाइट कति छ त्यो पनि नापेर गर्नु पर्यो, यसको फ्लोट कता त लेफ्टपट्टि, अनि गएर क्लोज गरेँ। अब विथ हाइट नापौँ, यहाँ बक्साको कति छ त, यहाँ गएर क्लिक गरेँ। अब तपाईँको विथ 360 270, यहाँ गएर 360 px, यहाँ गएर 270, यसरी गरेको छु। यहाँ गएर रिफ्रेस गर्छु, अहिले केही पनि चेन्ज आउँदैन। अब के चाहियो, यो एउटा सानो डिभिजन चाहिएको छ, यो डिभिजन एउटा चाहिएको छ, यो पार्ट लेखेँ। ल मैले यसलाई कपी गरेँ। अब गएर चाहिँ हाल्नु पर्यो भनेपछि यहाँ गएर चाहिँ फेरि अर्को डिभिजन गर्छु, div class र गएर इन गर्छु। यहाँ गएर चाहिँ पेस्ट गर्ने काम गरेँ, यो पेस्ट गरेँ, यहाँ गएर चाहिँ रिफ्रेस गर्छु, यहाँ आयो। यसलाई त यहाँ हुनुपर्ने थियो नि त है। अब त्यही भएर चाहिँ के गर्ने, वानको र टाइटलको पोजिसन मिलाउनु पर्यो। आफ्नो सिएसएसमा गएँ, यसको पोजिसन के रिलेटिभ, डट वानको यसको पोजिसन एब्सोल्युट, कतिबाट त बटमबाट माथि धक्लियो भनेपछि 30 px माथि धक्लियो। लेफ्टबाट कति गर्ने त, लेफ्टबाट 20 px यतातिर सारिदिएँ। ब्याकग्राउन्ड के गर्ने त, ल ब्याकग्राउन्ड #000, टेक्स्ट कलर के गर्ने त #FFF र क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, हाम्रो के आउँछ यहाँ आयो। अब यसलाई यहाँ अलिकति यता ग्यापिङ दिनुपर्ने छ। ग्यापिङ दिनको लागि त लेफ्टबाट 20 यो गर्नुभएको छ, अलि बढाइदिउँ ल, यहाँका चाहिँ 20% भनेर गर्छु। अब गएर रिफ्रेस गर्छु, सर्यो सर्यो। अलिकति ग्यापिङ दिनुपर्ने छ। ग्यापिङ दिनको लागि त तपाईँले यहाँ गएर प्याडिङ 10 px यसरी गर्नुभएको छ, अनि गएर रिफ्रेस गर्नुहोस्, आयो आयो। अब हेर्नुहोस् है, यो हल्का माथि गरिदिउँ, अझै हल्का माथि गर्नको लागि बटमबाट यहाँ गएर चाहिँ ल 70 px गरिदिएँ, डबल यहाँ माथि आउँछ। यो अहिले यस्तो कलर छ। मलाई पछाडिको ब्याकग्राउन्ड यहाँ हेर्नुहोस् त, ब्याकग्राउन्ड देखिरहेछ नि, केटीको ब्याग देखिरहेछ नि जिउहरू, तर हाम्रोमा त देखियो त देखिएन नि। हो यस्तोमा चाहिँ अब कन्सेप्ट के लाउनुपर्छ, आरजिबीको कन्सेप्ट लाउनुपर्छ क्या। जस्तै यो ब्याकग्राउन्ड गरेँ नि, ब्याकग्राउन्डलाई यसरी नगरे, अहिले ब्याकग्राउन्ड यसरी गरिरहेको छु, यसको ओपासिटी भनेर छ, जहिले पनि 0बाट 1बाट हुन्छ। हाम्रो भने 0 पोइन्ट मैले यहाँ 5 दिएँ र क्लोज गरेँ। अब गएर यहाँ गएर भोलि मात्रै लडबडिया होइन, हात पनि लडबडिया रहेछ। ल हेर्नुहोस् त, यो आउनु त आयो पछाडिको ब्याकग्राउन्डमा, तर यो टेक्स्ट पनि त आइरहेछ क्या, ट्रान्सप्यारेन्ट आइरहेछ क्या। यो टेक्स्ट ट्रान्सप्यारेन्ट हुनु भएन। त्यसैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ल यहाँ गएँ, यहाँ गएर चाहिँ आरजिबी भनेर चाहिँ गर्छु। ल कालै कलर चाहिएको छ नि, कालो 000 है। अब सेभ गरेँ, गएर रिफ्रेस गरेँ, अहिलेसम्म ट्रान्सप्यारेन्ट छैन, जस्ताको त्यस्तै छ। ट्रान्सप्यारेन्ट ल्याउनु पर्ने छ। ट्रान्सप्यारेन्ट ल्याउनको लागि यहाँ गएर अल्फा ब्याकग्राउन्डलाई मात्रै ट्रान्सप्यारेन्ट गरेँ। यहाँ गएर चाहिँ कसरी गर्ने भन्दा 0.5। अब यो अलिकति देखिरहेको छैन, यसलाई अझै के मिलाउनु भन्दाखेरि चाहिँ अझै घटाइदिउँ, 0.2 गरिदिउँ। अब गएर रिफ्रेस गर्छौँ, पुरै ओपासिटी अब घट्यो नि त, देखियो नि त है। ल ठिक छ। यसको अब पहिले देखिने त नदेखिने होइन त, पहिले देखिनु पर्यो त देखिनु परेन, जस्तो यहाँ देखिएछ छैन, होभर गर्दा देखिएछ, त्यस्तै पार्नुपर्ने छ। अब त्यस्तै पार्नको लागि चाहिँ ल यहाँ गएर चाहिँ 30 px तल माथि 30 px, यहाँ गएर चाहिँ रिफ्रेस ग्यापिङ दिएला। पहिले नदेखियोस् भन्नको लागि चाहिँ यसको डिस्प्ले के हुन्छ, नन, नदेखाउनको लागि। अब गएर रिफ्रेस गरेँ, देखियो देखिएन नि। अब होभर गर्दाखेरि देखिनु पर्यो भनेपछि डट वानलाई मैले जब यसरी होभर गर्छु तब डट यो टाइटल भन्ने चाहिँ के आओस्, डिस्प्ले ब्लक आओस्। अनि गएर क्लोज गरेँ। अब गएर रिफ्रेस गर्छु, जब होभर गर्छु आयो गयो आयो गयो।
अब अझ के छ भन्दाखेरि यहाँ गएर चाहिँ यो आइकन पनि छ, यो आइकन ल्याउनु पर्यो। यो आइकन ल्याउनको लागि त हाम्रो फन्ट ओसम छ, फन्ट ओसममा गएर चाहिँ तान्नु पर्यो। यहाँ जानुभयो, फर्स्ट गेट स्टार्ट, यो लिङ्क चाहिँ हाम्रोमा गर्नुपर्ने हुन्छ। जस्तो के हो वेब फन्ट भन्ने छ, यो तान्नु पर्यो। यसको के छ भन्दाखेरि चाहिँ ल अल गर्नुहोस्, यहाँ गएर चाहिँ कपी गर्नुहोस्। अब तान्नु पर्यो भने चाहिँ यहाँ जाने, ल यो चाहिँ भने HTML tag हाम्रो CSS भन्दा माथि जहिले पनि पेस्ट। अब आइकन ल्याउनु पर्यो, त्यस्तो आइकन एरो आइकन ल्याउनु पर्ने छ भने चाहिँ मैले यहाँ आइकन भन्नेमा गएँ। अब के चाहिएको छ त, एरो चाहिएको छ, एरो, यो एरो चाहिएको छ। अब कस्तो एरो थियो, सबै यो एरो आएको छ। पहिला कस्तो चाहिएको छ, ल मलाई चाहियो कुन चाहिँ
यो अगाडि
यो
अलि माथि बोल्ड।
यो ल मानौँ मैले कुनै एउटा लिइदिउँ, ल यही लिइदिन्छु, यो क्लिक गरेँ, ल यो आयो। अब यसको तल गएर चाहिँ यो पार्ट कपी अब गएर हाल्नुपर्ने छ। कहाँ गएर हाल्नुपर्ने छ भन्दाखेरि चाहिँ ल यहाँ गएर चाहिँ हाल्नु, ठिक छ। ल यति पार्ट गरेको छु। अब गएर एकचोटि फेरि गएर रिफ्रेस गर्छु। जब होभर गरेँ आयो आयो। यसको कलर सलर मिलाउनु पर्ने छ भने चाहिँ तपाईँले यहाँ गएर चाहिँ ल आइकन भनेर गर्नुभयो, कुनै नाम क्लास दिनुभयो भनेपछि यहाँ जानुहुन्छ डट आइकन, यसको कलर के गर्ने त, ल मान्नु मैले रेड गरिदिएको छु र क्लोज गरेँ, फन्ट साइज यहीँ बढाउने हो। अब गएर रिफ्रेस गर्छु, हाम्रो आउँछ कि आउँदैन, आयो रेड। यसरी यो पार्ट यो पार्ट पनि गर्नु पर्यो। अब यो पार्ट र यो पार्ट गर्नको लागि मैले के गर्छु भन्दाखेरि चाहिँ यति पार्ट कपी पेस्ट पेस्ट सबैलाई एउटै पेस्ट, ठिक छ। अब यो यति पार्ट पनि फेरि कपी गर्नु पर्यो, कपी प्रत्येकमा पेस्ट, प्रत्येकमा पेस्ट, यति पार्ट गरेर यहाँ गएर रिफ्रेस गरेको छु, हाम्रो के आउँछ, आयो नि सबैमा। अब यो टाँसिएर आयो, फेरि ग्यापिङ गर्नु पर्यो। ग्यापिङ गर्न त 1 छँदैछ नि डिभिजन, यहाँ गएँ 1मा गएर चाहिँ गर्छु, 1को डिभिजन भने यहाँ गएर यसको मार्जिन 15 px यसरी। अब गएर रिफ्रेस गर्छु, सबैतिर ग्यापिङ आयो, ठिक छ। यो पार्ट गरेँ। अब के छ भन्दा तल पार्ट गर्नुपर्ने छ, यो पार्ट गर्नुपर्ने छ। यो पार्ट गर्नको लागि चाहिँ एउटा इमेज छ क्या, यहाँ गएर चाहिँ इमेज छ, यो इमेजलाई गएर चाहिँ सेभ गरेँ, यहाँ गएर चाहिँ सेभ गर्छु, ब्याक गरेँ। अब के छ भन्दाखेरि चाहिँ यसको कुनै एउटा नाम दिनु पर्यो, ल पपुलर भनेर दिन्छु। यहाँ CSS HTML मा जान्छु, यो पार्ट इन गरिसकेपछि, यो पार्ट इन गरिसकेपछि div class popular स्मलले लेखौँ अनि गएर क्लोज गरेँ। अब पपुलरको पनि के गर्नुपर्ने छ भने स्टाइल गरेर चाहिँ यहाँ गएर डट पपुलर, यसको ब्याकग्राउन्ड यहाँ गएर चाहिँ URL के दिने भन्दाखेरि चाहिँ यो पार्ट क्लोज गरेँ। यसको एउटा मिनिमम हाइट दिउँ 400 px अनि गएर क्लोज गरेँ। अब यति गरेर चाहिँ यहाँ गएर रिफ्रेस गर्छु, हेर्नुहोस् यो त माथि आयो नि त, तल आउनु पर्ने थियो होइन। अब यो लेफ्ट राइट के के गरिरहेको थियो नि, क्लियर नगरेको कारण क्लियर गर्नु पर्यो कि ओभरफ्लो गर्नु पर्यो। अब ओभरफ्लो गर्नको लागि चाहिँ तपाईँले यो डिभिजन प्रोग्राम भन्ने छ, हाइट डिफाइन गर्नुभएको छ त छैन नि त, त्यसैले के गर्नु पर्यो यहाँ गएर ओभरफ्लो हिडेन यति कुरा गर्नुभयो। अब गएर रिफ्रेस गर्नुहुन्छ, ठ्याक्क तल आयो। अब यहाँ पनि के गर्नुपर्ने छ ल यो टेक्स्टहरू लेख्नुपर्ने छ ल यति पार्ट लेखेँ कपी जाउँ। अब यो पनि पार्ट के छ भन्दाखेरि कन्टेनरभित्रै छ, भनेपछि डिआइभी क्लास यहाँ गएर कन्टेनर गरेर इन गरेँ। अब यहाँ गएर चाहिँ बनाउनु पर्ने छ भने पेस्ट गरेँ, यसलाई H2 र गएर क्लोज गरेँ। प्याराग्राफ गर्नुपर्ने छ P गएर क्लोज गरेँ। अब यत्रो लामो नभएको कारण चाहिँ लाइन ब्रेक गर्दैछु। ल यहाँ लाएर गएर लाइन ब्रेक तिनवटा प्याराग्राफमा गरिदिएँ। अब यति गरेर रिफ्रेस गर्छु, यहाँ आएको छ क्या। सेन्टरमा चाहियो भनेपछि यहाँ जानुभयो, यसको टेक्स्ट लाइन के गर्नु पर्यो, text dash align center color hash hash 000 FFF सेतो कलर। अब यति पार्ट गरेर चाहिँ यहाँ गएर रिफ्रेस गरेको छु, यसरी आयो। माथिबाट अलिकति झार्नु पर्ने छ भने यसको प्याडिङ टप कति 30 px। ल यति पार्ट गरेर चाहिँ बसेको छु। अब के चाहियो भन्दाखेरि चाहिँ यो पार्टहरू चाहिएको छ। फेरि यहाँ जानुहोस्, अलिकति अर्कै कलर छ, अर्कै कलर युज गर्नुहोस् है। यो पार्ट यो पार्ट यो पार्ट चाहिएको छ। यो पार्ट यो पार्ट गर्नको लागि त मैले के गरेँ भन्दाखेरि चाहिँ यहीँ माथि गएँ, यो यो छ नि एउटा कपी पेस्ट यति पार्ट तिनवटा कपी। अब यो कहाँ गएर हालिदिने भन्दाखेरि चाहिँ प्याराग्राफ गरेको छु, यहाँ गएर पेस्ट गर्नु। अब गएर रिफ्रेस गर्छु, एउटा दुईवटा तिनवटा आयो आयो नि। ल त्यस्तै यो पार्ट गर्नुपर्ने छ र यो पार्ट गर्नुपर्ने छ। के छ ट्राई गरेर ल्याउनुहोस् यो पार्ट र यो पार्ट। कन्टेनर बनाउने, लेफ्ट र राइट गर्ने, यसलाई पनि लेफ्ट र राइट गर्ने अनि मिलाउनुपर्छ। तलको यो तलको पार्ट फेरि यो ब्याकग्राउन्ड गरेर केही हालिएको छ, लेफ्ट र राइट गरेर गरिएको छ, म्यापहरू हालेको छ, यो इमेज आइकनहरू हालिदिएको छ। ठिक छ, यतिसम्म अब कतिसम्म हुन्छ गरेर ल्याउनुहोस्, हो भने त म पनि आफै भोलि गरिदिन्छु यो तलको पार्टहरू चाहिँ अनि गरौँ। ल आजलाई यति।